सर्वप्रथम सामुएल सोदेम्बाज्यूलाई आसन ग्रहणको लागि म अगाडि बोलाउन चाहन्छु। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला। हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वासुदेव महर्जनज्यू आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि स्वागत गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यो महालक्ष्मी नगरपालिका जुन एरिया छ, उपहार वितरणको इन्चार्जको रूपमा हुनुहुन्छ प्रेमकृष्ण महर्जन, उहाँलाई पनि आसन ग्रहणको लागि म अगाडि उपस्थितिको लागि अनुरोध गर्दैछु। साथी अनिलजी आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दै सबैलाई ताली बजाउनको लागि अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो यहाँको स्थानीय पनि भनौँ, हाम्रो शुभचिन्तक भनौँ, हाम्रो अभिभावक पनि भनौँ, राजेश मगरज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आज हाम्रो बीचमा नेवाः पत्रकार कोषका अध्यक्ष कुमार रञ्जित पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आसन ग्रहणको लागि नै अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनुहोस् कृपया। अब खादाको लागि यहाँ हाम्रो बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो अनुग्रह बाल क्लबले उहाँहरूलाई एकदमै सम्मान गरिकन यो खादा हामीले धेरै अलग कुराहरूले गर्न सकेनौँ, हामीले धेरै थोरै यी कुराहरूबाट उहाँहरूलाई सम्मान गर्ने प्रयास गऱ्यौँ। यो कुरालाई उहाँहरूले एकदमै सहर्ष स्वीकार गर्नुहुनेछ भनिकन हामी आशा व्यक्त गर्दै हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई ठुलो ठुलो आवाज आउने गरी ताली बजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। बजाइदिनु भएको भएदेखि म पनि ठुलो स्वरले ताली बजाउन सक्छु। गर्दाखेरि यी कुराहरू के हुन्, कसरी हाम्रो बालबच्चाहरूलाई माया गरेर यो सामानहरू, यो उपहारहरू चाहिँ हाम्रो बिचमा आइपुग्यो भन्ने विषयमा चाहिँ हाम्रो अतिथिज्यूहरूकै मुखबाट हामी केही कुराहरू सुन्नेछौँ। र उहाँहरूले बोल्दै गर्नुहुँदाखेरि हाम्रो सबै भाइ बहिनीहरू एकदमै ध्यान दिएर सुनिदिनु होला भन्ने पनि हामी आशा गर्दछौँ। तर हल्ला आइराखेको छ, हल्ला चाहिँ सानो भाइ बहिनीहरूबाट होइन, ठुलै भाइ बहिनीहरूबाट आइरहेको छ जस्तो लाग्यो। अब एकचोटि यो उपहारहरू कसरी यहाँसम्म आइपुग्यो र हाम्रो घर घरमा अब जानेवाला छ यो।
जब यो उपहार लिएर हामी स्कुल स्कुलमा अनि क्लबहरूमा विभिन्न क्षेत्रमा हामी गयौँ र जब यी बालक बालिकाहरू नानीहरूको हातमा यी उपहारहरू हातमा परिसकेपछि र नानीहरूको खुसी है, नानीहरूको खुसी। अहिले तपाईँले हेर्नुभयो भने यो भित्र के के छ भन्ने कुरा हामीलाई सबै थाहा छ जस्तो तपाईँलाई लाग्छ होला, हामीलाई केही पनि थाहा छैन। यो एकदमै सरप्राइज उपहार हो यसभित्र। अनि यो भित्र भएका यो उपहार चाहिँ यी नानीहरू जस्तो व्यक्तिहरूले नै यो पठाएका हुन्। उनीहरूले उनीहरूको पैसाबाट आफूलाई मनपर्ने सामान किनेर अनि हामीलाई यो विशेष गरी नानीहरूको लागि खुसीको लागि पठाउनु भएको छ। अनि विशेष म के भन्न चाहन्छु भने आज यो अनुग्रह बाल क्लबले जुन आयोजना गरेको छ यो म एकदमै साह्रै खुसी लाग्यो। अनि विनोदजीले जे जति कुराहरू दुःख कष्टहरू यहाँ गरिरहनु भएको छ अनि यो टेन्टका कुराहरूदेखि लिएर सबै यो बाल क्लबको लागि नै भन्ने मैले सुनिरहेको छु। यो कुराले मलाई मेरो हृदय नै छोयो। अनि त्यस कारणले अब किन नगर्ने बाल क्लबको लागि भन्ने मनमा लागेर अनि यो उपहार दिने निर्णय हामीले गऱ्यौँ। त्यस कारण यहाँ नानीहरू अहिले एकछिनमा हेर्नुहोस्, नानीहरूको अनुहार अहिले त त्यति खुसी देखिँदैन। जब यी नानीहरूको हातमा यो उपहार पर्ने छन् त्यसपछि तपाईँ हाम्रो अभिभावकज्यूहरू हेर्नुहोस्, तपाईँको नानी कति खुसी छन्। अनि मलाई धेरै फोनहरू आउने गरेको छ आजभोलि। तपाईँलाई धेरै धन्यवाद, हाम्रो नानीको लागि उपहार पठाइदिनु भयो। अनि हाम्रो नानी आज खुसी भएका छन् र पढ्नमा पनि उनीहरूले इन्ट्रेस्ट चासो देखाएका छन्। त्यो ड्रइङ गर्ने कुराहरू पनि हुँदो रहेछ, त्यहाँ विभिन्न कुराहरू हुँदो रहेछ। त्यसकारण म धेरै कुरा बोल्न चाहन्न र बाल क्लबको लागि सबै कुराहरूको लागि म राम्रो गर्दै जानको लागि अझ पनि प्रेरणा उत्साह दिन चाहन्छु। विनोद सर लगायत उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। र कति कुराहरू अब हाम्रो कार्डनेट नेपालबाट पाल्नुभएका उहाँले पनि बोल्नुहुनेछ। र मेरो एउटै मात्र कुरा इच्छा चाहना के छ भने जतिजना नानीहरू आउनुभएको छ यी नानीहरूलाई जति पनि यी नानीहरूको यहाँ एउटा शब्द लेखिएको छ मलाई साह्रै मन परेको छ, बाल बालश्रम शोषण विरुद्ध बाल अधिकार अभियान भन्ने शब्द मेरो हृदय छोएको छ। आज हेर्नुहोस्, बाल अधिकारको बारेमा हामीले नेपालमा थुप्रै आवाजहरू उठिरहेको, थुप्रै समस्याहरू बाल शोषण भइरहेको पनि हामी देखिरहेका छौँ। त्यसकारण यो क्लबले जुन किसिमको अभियान सुरु गरेको छ त्यो एकदमै सराहनीय छ र अझै पनि गर्दै जानको लागि म हाम्रो तर्फबाट हुने सम्पूर्ण कुराहरू हामीले गर्ने सक्ने कुराहरू हामी गर्न तयार छौँ र अझै जानको लागि म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सानो मञ्चमा उपस्थित वडा अध्यक्ष, सदस्य र हाम्रो छरछिमेकीहरू सबैलाई मेरो तर्फबाट नमस्कार र सबै नानीहरूलाई पनि मेरो नमस्कार। र यो कार्यक्रममा मलाई निम्तो दिनुभएकोमा म धेरै धन्यवादी छु। र हामीहरू बालबालिकाहरूको बिचमा काम गर्ने मान्छेहरू हौँ र कार्नेट नेपाल चाहिँ जोखिममा परेका बालबालिकाको बिचमा सेवा गर्छ। जोखिममा परेका भनेपछि विभिन्न प्रकारका नानीहरूलाई हामीले विभिन्न प्रकारले सेवा दिने काम गर्न पाएका छौँ। र तीमध्ये यो उपहार कार्यक्रम पनि एउटा कार्यक्रम हो जसले विगत 10 वर्षदेखि नेपालमा झन्डै 3 लाखभन्दा बढी बालबालिकाहरूलाई हामीले उपहार दिने सफल भएका छौँ। र यो उपहार नानीहरूको हातमा हामीले दिन लागेका छौँ। यो चाहिँ धनी मुलुकका नानीहरूले अनि गरिब मुलुकका नानीहरूलाई उपहारको रूपमा दिएको। अनि यो उपहार त हामी साना साना नानीहरूलाई पनि दिन्छौँ। हामी नानीहरूसँग हल्ला नगरौँ, यी बालबालिकाहरूलाई चाहिँ हाम्रो कार्यक्रम चाहिँ बाल मैत्री हुनुपर्छ भनेर। जे होस्, आज खुसी छौँ, बालबालिका हातमा यो उपहार आउँदैछ र यो उपहार हामीले तपाईँहरूको बिचमा ल्याउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ है। र हामीले स्कुलहरूमा बाँडेका छौँ, क्लबहरूमा बाँडेका छौँ, स्लम एरियामा बाँडेका छौँ अनि यसलाई धेरै ठाउँहरूमा हामीले लगेका छौँ। अनि हामीलाई विश्वास छ आजको यो कार्यक्रमले पनि बाल क्लब, यो अनुग्रह बाल क्लबमा भएका धेरैभन्दा धेरै बालबालिकाहरू आउन पाएको होस् र यो कार्यक्रममा उहाँहरू समावेश भएको होस् र कार्यक्रम चाहिँ बाल मैत्री नै भएको होस्। ठुला मैत्री भयो भने गाह्रो हुन्छ। अब बाल मैत्री भन्दै गर्दाखेरि धेरै समय गयो र म यति नै राख्न चाहन्छु। र अब चाहिँ बाँकी समय म यहाँको हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु।
हजुर, उहाँ मेरो मिस पनि हुनुहुन्छ है। सानो बेलामा म उहाँको उसबाट चाहिँ स्कुलमा हामी पढेको पनि हो। उहाँले ताली बजाइकन फेरि एकचोटि जोरदार ठुलो स्वरले आवाजले ताली बजाइकन उहाँलाई स्वागत गरौँ, किनभने उहाँ यसरी गाह्रो हुँदा हुँदै पनि हाम्रो बिचमा साना साना भाइ बहिनीहरूलाई माया गरेर आइदिनु भएको छ। यस कारणले गर्दा हामी अत्यन्तै खुसी भयौँ। ल, हाम्रो एस्टरले उहाँलाई स्वागत गर्दै गर्दा एकचोटि अझै पनि ठुलो स्वरले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हाम्रो विनोदजीले त धेरै कुराहरू भनिसके। म उहाँसँग धेरै विनोदजीसँग नजिक रहेर मेरो सिद्धिपुर वडा नम्बर महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा धेरै कुराहरूमा अन्य सामाजिक कार्यहरूमा पनि धेरै नजिक भएर मैले काम गरेको छु र धेरै कुरा उहाँहरूले गर्नुभएको धेरै कुराहरूमा म जानकार पनि छु। यसै गरी यो अनुग्रह बाल क्लबले पनि अब एउटा यहाँ यस्तो ठाउँ बनाउँदैछौँ भन्ने कुराहरूमा पनि मसँग धेरै सल्लाह भएको थियो र मैले हुने ठाउँमा अलिकति सहयोगको लागि मैले प्रयास पनि गरेको छु। र बालबालिकाहरू भन्दाखेरि उहाँले धेरै अहिले यहाँ पनि देखिन्छ कि बालबालिकाहरूलाई अरू ठाउँभन्दा अलिकति अनुशासनमै राखेको मैले पाएँ र उहाँ हाम्रो विनोदजीलाई बालबालिकाहरूसँग कसरी गर्नुपर्छ, बालबालिकाहरूलाई खुसी कसरी ल्याउनुपर्छ भन्ने एउटा आइडिया पनि उहाँसँग भएको मलाई जानकारी छ र उहाँले राम्रै गर्नुभएको छ भन्ने मैले जानकारी पाएको छु। सधैँ म उहाँहरूसँग चाहिँ छलफलमा हुन्छु साथीहरूसँग। र यो अनुग्रह बाल क्लबले आज जुन उपहार यो जुन धनी देशका एउटा देशमा चाहिँ सानो सानो हाम्रो बालबालिका, हामी जस्तै साना साना बालबालिकाहरूले थोरै थोरै पैसा जम्मा गरेर पठाएको उपहार भन्ने पनि यहाँहरूलाई जानकारी गराइयो। यो हुनु पनि हो। हामीले पनि यसरी नै अरू हामीभन्दा पनि अझै गरिब मुलुकहरू छन् हाम्रो यो संसारमा, जुन हामीले विपद पर्दाखेरि, दुःख पर्दाखेरि यस्तै गरेर हामी थोरै थोरै सामानहरू बटुलेर हामी धेरै त्यो बाढी पीडितहरूलाई हामी यसरी पनि हामीले पठाएको धेरै कामहरू हामीले गरेका छौँ। र विशेष गरी आज बालबालिकाहरू खुसी हुनुहुन्छ, उपहार पाउने बेला अब नजिकै छ। हामीले पनि एउटा बालबालिकालाई सहयोग गर्न पाएको खण्डमा अझ म पनि धेरै खुसी हुने थिएँ। र आगामी हामीले वडा कार्यालयबाट नगरपालिकाको एउटा सामाजिक तर्फको हाम्रो विकासका बजेटहरू हुन्छ, नगरपालिकाबाट वडामा छुट्याएको बजेटहरूले पनि हामी बालबालिकाहरूलाई विभिन्न स्कुलहरूमा एउटा शैक्षिक सामग्री वितरण गर्नेदेखि लिएर हामीले कार्यक्रम गर्दै आएका छौँ। र अहिले अस्ति पनि मैले विनोदजीलाई भनेको थिएँ, अहिले हाम्रो यो वर्षको आर्थिक वर्षको बजेट हामीसँग छैन, सकिसकेको अवस्था छ। र आगामी यो आर्थिक वर्षमा यो अनुग्रह बाल क्लबलाई पनि यो सिद्धिपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट केही न केही सहयोग हुन्छ भन्ने म तपाईँहरूलाई यहाँ घोषणा गर्न चाहन्छु र हामी गर्दै जानेछौँ। र हाम्रो विनोदजीलाई पनि म अनुरोध गर्न चाहन्छु, यो कुरामा चाहिँ आफू एक्लै भयो भन्ने कुरा तपाईँहरूले त्यो कुनै चिन्ता लिनु पर्दैन। राम्रै गर्ने जाँदै गर्दाखेरि सहयोगका हातहरू हजारौँ आउन सक्छ, आउँछन् पनि। तपाईँहरू अझ राम्रो गर्दै जाउन्, यसको लागि म आफ्नो तर्फबाट सक्दो सहयोग गर्नेछु भन्ने म तपाईँहरूलाई बाचा गर्दै बालबालिकाहरूलाई म अझ पनि उहाँहरूको भविष्य उज्जवलको कामना गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
पालिका वडा नम्बर 6 को तर्फबाट अब यो अनुग्रह बाल क्लबको लागि केही सहयोग गर्ने प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको छ। एकचोटि जोरदार ताली उहाँलाई बजाइदिनु। यसमा हामी सबैजना खुसी छौँ, हामी सबैजना एकदमै हर्षित भएका छौँ। र अब हामी अन्तिम अन्तिम अवस्थामा आइराखेका छौँ र यो बिचमा हाम्रो भाइ बहिनीहरूले एकजना गर्ल्स र एकजना बोइजले हामी पनि हाम्रो केही कुरा सेयर गर्न चाहन्छु भनेर चाहिँ यहाँ कुराहरू आएको छ। त्यस कारणले गर्दाखेरि म पहिला चाहिँ हाम्रो गर्ल्सको तर्फबाट एकजना प्रतिनिधिलाई दुई शब्द अनुग्रह बाल क्लबमा रहेर के कस्तो कुराहरूको अनुभव गर्यौँ, यी कुराहरू सेयर गर्नको लागि म अगाडि बोलाउँदैछु एस्तर घलेलाई। ताली बजाइकन एस्तर घलेलाई दुई शब्द राख्नको लागि।
सबैलाई मेरो तर्फबाट नमस्कार अनि जय मसीह। म एस्तर घले। यहाँ उपस्थित हुनुभएका अतिथि महानुभावज्यू अनि अभिभावकज्यू तथा मेरा प्यारा साथीहरूलाई म एस्तरको तर्फबाट यो अनुग्रह बाल क्लबमा स्वागत गर्दछु। मैले चाहिँ यो अनुग्रह बाल क्लबमा आएर धेरै कुराहरू सिकेको छु अनि म तपाईँहरू जस्तै हुँदादेखि यहाँ आएको हुँ। मलाई सानोमा छँदा के गर्ने कस्तो गर्ने केही पनि थाहा थिएन, तर मैले यहाँ क्लबमा आएर चाहिँ धेरै कुराहरू सिकेँ। त्यो कुराबाट मैले आफ्नो जीवनलाई परिवर्तन गर्न सकेँ अनि अहिले यहाँसम्म पुगेको छु। अहिले पनि धेरै कुराहरू सिकिरहेको छु। आफ्नो जीवनहरूमा मैले गर्न नसकेको कामहरू, नबुझेका कुराहरू मैले प्रायः यही क्लबमा आएर सिकेको छु। अनि अहिले चाहिँ मैले आफ्नो जीवनलाई पहिलाको भन्दा धेरै नै परिवर्तन पाइसकेको छु। अनि यहाँ उपस्थित हुनुभएका अभिभावक महानुभावज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु, तपाईँहरूले नि आफ्नो छोराछोरीहरूलाई यहाँ पठाएर केही राम्रो कुरा सिक्नको लागि पठाउन सक्नुहुनेछ। म भन्दछु कि तपाईँको छोराछोरीहरू नि यहाँ आएर पक्कै पनि परिवर्तन हुन सक्छन्। अनि यहाँबाट सिकेको कुराहरू चाहिँ व्यर्थमा नफाल्नु। यहाँ विनोद सरले जे जति कुराहरू भन्नुहुन्छ त्यो सबै ध्यान दिएर सुन्नुभयो भने तपाईँहरूले आफ्नो जीवन र भविष्यमा पक्कै पनि केही न केही परिवर्तन पाउन सक्नुहुन्छ। यति भन्दै म आफ्नो शब्दहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्ते, मेरो नाम दिपेश घिमिरे। म चाहिँ यहाँ करिब 5 वर्षदेखि यही अनुग्रह बाल क्लबमा आउँदैछु। म सानै थिएँ, अब यहाँ आउँदाखेरि 5 वर्ष भनेको धेरै धेरै समय हो।
अनि म यहाँ आउँदाखेरि अब भनौँ न सानो सानो साथीहरूले यहाँ जानुपर्छ यताउता के के भन्दै त्यो अनुग्रह बाल क्लबमा खेलिन्छ, राम्रो कुराहरू सिकिन्छ भन्दै हुनुहुन्थ्यो साथीहरूले पनि। अनि म यहाँ आएपछि थाहा पाएँ कि यहाँ राम्रो राम्रो कुराहरू सिकाइँदो रहेछ र मैले धेरै राम्रो कुरा सिकेँ र म अहिले यहाँ यो ठाउँमा आएर यति बोल्न र यति धेरै राम्रो कुराहरू सिकेको छु र कोही कोहीलाई कतिपयलाई सिकाउन पनि सकेको होला भन्ने आशा गर्दछु र तपाईँहरूले पनि राम्रो कुरा मैले भन्दा नि धेरै राम्रो कुरा सिक्न सक्नुहुन्छ भन्ने आशा गर्दछु यस अनुग्रह बाल क्लबबाट। तपाईँहरू कोही कोही नयाँ हुनुहुन्छ होला, कोही कोही पुरानो हुनुहुन्छ होला, मभन्दा सिनियर पनि हुनुहुन्छ। त्यही भएर मैले पनि सिनियरबाट केही सिक्दै सानोहरूलाई सिकाउँदै र तपाईँहरूलाई पनि सिकाउँदै र सिक्दै केही राम्रा कुराहरू सिक्न सकौँ भन्दै धन्यवाद।
वर्ष अगाडि, 6 वर्ष अगाडि आउँदाखेरि यी बालबालिकाहरूलाई ए हल्ला नगर है, ज्ञानी भएर बस भनेर चाहिँ धेरै कन्ट्रोल गर्नु पर्थ्यो र अहिले आएर उनीहरू अरू बालबच्चाहरूलाई कन्ट्रोल गर्ने, इभन गेम खेलाउने, बच्चाहरूलाई खुवाउने पिलाउने समेतको कामको उनीहरूले जिम्मेवारी पाइसकेको अवस्था हो। यसले गर्दाखेरि एउटा नेतृत्व विकास गर्ने एउटा क्षमता पनि उनीहरूमा विकास हुँदै गइराखेको कुराहरू हामीले पाइराखेका छौँ। पहिला हाम्रो कोरियन नागरिक हाम्रो बिचमा हुँदाखेरि हाम्रो स्कुलकै अर्को टिचरहरू पनि हुनुहुन्थ्यो, नेत्र शाक्यज्यू पनि र युवराज सर पनि हुनुहुन्थ्यो। त्यसै गरेर अरू टिचर्सहरू पनि आएर बिच बिचमा सहयोग गर्न आउनुहुन्थ्यो। तर यो बिचमा अहिले कोही त्यस्तो व्यक्तिहरू नहुँदा पनि मलाई एक्लैलाई अहिले गाह्रो भएको छैन, किनभने अहिले यिनीहरू 5, 6 देखि 7, 8 जना नै अहिले एकदमै परिपक्व लक्का जवानहरू अहिले छन्। बच्चाहरूसँग बच्चा भएर खेल्न पनि उनीहरू तयार छन् र मसँग उनीहरू टिचर जस्तै भएर बच्चाहरूलाई सिकाउन पनि उनीहरूको जीवनमा त्यही नै एउटा परिपक्वता ल्याउन खोजेको मात्रै हो। जीवनभर मैले साथ दिन पनि सकिँदैन, हैन, तर उनीहरू आफू केही ठाउँमा पुग्दाखेरि आफै केही गर्न सक्ने यतिसम्मको परिपक्वता बनाउने मेरो लक्ष्य रहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो भाइ बहिनीले पनि अनुरोध गरिसक्नु भएको छ। हाम्रो अभिभावकजीहरू, तपाईँहरूले आफ्नो बालबच्चाहरूलाई यहाँ पठाइदिएर केही पनि गल्ती गर्नुहुने छैन। अझै पनि हामी यो ठाउँलाई बालमैत्री र एकदमै खेल्ने वातावरण, यहाँनिर एउटा बाँसकै भए पनि पिङ पनि बनाउने इच्छा छ र पिङ भन्ने बित्तिकै फेरि हाम्रो सानो सानो बच्चाहरू फेरि तपाईँको कुरा नमानिकन यहाँ दौडेर आउनुहोला, हामी त्यो पनि गराउन चाहन्न। तपाईँहरूले आफ्नो छोराछोरीलाई कन्ट्रोलमा पनि राख्नुहोला। हुन्छ, अब हामी अन्तिम वक्ताको रूपमा रहेको छ हाम्रो प्रमुख अतिथि हाम्रो निर्मला मिस। उहाँलाई आजको यो हाम्रो उपहार वितरण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनको लागि उहाँ यसरी शारीरिक रूपमा दुर्बल भए तापनि उहाँले इच्छा व्यक्त गरेर हाम्रो बिचमा आइदिनु भएको छ। अत्यन्तै खुसी लागेको छ। म उहाँ यो अवस्थामा हुनुहुन्छ भनेर थाहा थिएन मलाई, तर नवीनजीले उहाँलाई चाहिँ यसरी यो अवस्थामा पनि यहाँसम्म डोर्याएर ल्याइदिनु भयो। हामी अति खुसीको कुरा, हर्षको कुरा रहेको छ। त्यस कारणले अब अन्तिममा उहाँले आफ्नो यो मन्तव्यसँगै अनि हामी उपहार वितरण कार्यक्रममा अगाडि जानेछौँ।
धन्यवाद। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा रहनुहुने अतिथिज्यूहरू, हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, त्यस्तै गरेर वडा नम्बर 8 को सदस्यज्यू र उपस्थित रहनुहुने सम्पूर्ण अभिभावकज्यूहरू र मेरा प्यारा भाइ बहिनीहरू, साथै यो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो महालक्ष्मी नगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अभिवादन। नेपालको संविधानमा हाम्रा बालबालिकाका मौलिक हक अधिकारहरू सुनिश्चित गरिएका छन्। कसरी बालबालिकाको चौतर्फी विकास गर्ने र बालबालिकालाई कसरी उनीहरूका हक अधिकारहरू सुरक्षित गरेर राख्ने भन्ने कुरा स्थानीय सरकार सञ्चालन ऐनमा पनि सुनिश्चित गरिएको छ। र हामीले कुनै पनि बालबालिका, स्कुली उमेरका बालबालिकाहरू विद्यालय नगइकन घरमै बसेर दुःख गरेर बस्नु नपरोस् र विशेष गरेर बालबालिकाहरू घरेलु कामदारका रूपमा, विभिन्न कल कारखानामा काम गर्ने रूपमा र त्यति मात्रै नभएर यो मूर्ति बनाउने अनि अन्य कामहरूमा लगाउने आदि कामहरूमा लगाएर श्रम शोषण गर्ने, बाल श्रम शोषणहरू गर्ने यस्ता कुराहरू यो कानुनले दिएको छैन। त्यस्ता व्यक्तिहरूलाई कानुनले सजाय दिन्छ भन्ने कुरा सायद यहाँहरू सबैलाई थाहा पनि छ होला। र हामीले पनि महालक्ष्मी नगरपालिकाले पनि आफ्नो नगरपालिकाभित्रका विद्यालयहरूमा त्यस्ता विद्यालय उमेरका बालबालिकाहरूलाई जसले विद्यालयमा पढ्न पाएका छैनन् उनीहरूका लागि सुनिश्चित कोटाहरू व्यवस्था गरेर, एक्स्ट्रा सहयोग सहुलियतहरू व्यवस्था गरेर पढाउने व्यवस्था पनि गरेका छौँ। र कतिपय विद्यालयहरूमा हामीले आफैले पनि पूर्ण रूपमा छात्रवृत्तिहरू दिलाइदिएका छौँ। आफूले मैले पनि भन्ने हो भने महेन्द्र आदर्श स्कुलमा 4जना विद्यार्थीहरू 2-3 साल अघिदेखिको पढाइदिरहेको छु। त्यसै गरेर भानोदय विद्यालयमा पनि थोरै तर सहयोग गरेको छु। यस्तै गरेर विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि यस्ता किसिमका कामहरू गरिरहेका छन्, तर त्यतिले पनि पर्याप्त मात्रामा बालबालिकाहरूको उन्नति विकास भनेको छैन, भएकै छैन। र हामी के चाहन्छौँ भने बाहिरबाट आउने बालबालिकाहरू यहाँ आउँछन्, घरेलु कामदारका रूपमा रहन्छन्, विभिन्न इँटा भट्टामा काम गर्नेदेखि लिएर आमा बाउहरू सँगै सँगै हुन्छन्, तापनि उहाँहरूले आफ्नो बालबालिकाहरूलाई बाल अधिकार दिइरहनु भएको छैन। काम गराउने, भाइ बहिनी बोकाउने अनि भारी बोकाउने काम गराउनुहुन्छ आफू सरै नै, त्यो पनि एउटा कानुनी रूपमा दण्डनीय छ। त्यस्ता कुराहरूमा पनि अभिभावकले विचार पुर्याउनु होला भन्ने मैले अनुरोध गरेँ। र जति पनि स्कुले उमेरका बालबालिकाहरू छन् उहाँहरू सबैलाई तपाईँहरूले कुनै न कुनै नजिकको विद्यालयमा अनिवार्य रूपमा चाहिँ पढ्न पठाउनु होला। र यसै गरेर यो अनुग्रह बाल क्लबले जुन कार्य गरिरहेको छ यो ज्यादै नै अनुग्रहकै रूपमा छ र यसले बालबालिकाहरूलाई उनीहरूलाई विभिन्न सृजनात्मक सिप विकासमा संलग्न गराएर, विभिन्न रचनात्मक क्रियाकलापहरू गराएर अगाडि बढाएर उहाँहरूले सबै कुराहरू आफूबाट केही परिवर्तन ल्याउने। पढ्नु भनेको ठुलो कुरा होइन, पढ्नु र व्यवहारमा परिवर्तन गर्नु भिन्नै भिन्नै पाटो हो। शिक्षा भनेको सिक्नु हो। त्यो विद्यालय गएर मात्रै सिक्ने शिक्षालाई हामी त्यो डिग्री हासिल गर्ने एउटा माध्यम मान्छौँ र जसले व्यवहारमा सिकेर आफ्ना जीवनमा परिवर्तनहरू गर्छ र आफ्नो व्यवहारमा परिवर्तन गर्छ त्यो नै सिकाइ हो, त्यो नै पढाइ पनि हो। त्यसैले गर्दाखेरि बालबालिकाहरूलाई, आफ्ना छोराछोरीहरूलाई, आफ्ना नानीहरूलाई आफूले जसरी सकिन्छ आफ्नो औकातले भ्याएसम्मको, आफ्नो क्षमताले भ्याएसम्मको सुविधाहरू दिनु अभिभावकको कर्तव्य हुन्छ। र अर्काको घरमा पठाएर, अर्काको घरमा काम लगाएर, अर्काको कुनै पनि कल कारखानाहरूमा काम लगाएर बाल श्रम शोषण गर्नु चाहिँ पाइँदैन। यसैले हामीले त्यो कुराहरू पनि विचार गर्नुपर्छ। र कतिजना विद्यार्थी भाइ बहिनीहरू यहाँ जति उपस्थित हुनुहुन्छ उहाँहरू सबैजना विद्यालय पक्कै जानुहुन्छ, यो मलाई विश्वास छ कि बाल क्लबमा आइसकेका विद्यार्थी भाइ बहिनीहरू चाहिँ पक्कै पनि विद्यार्थीका रूपमा कतै न कतै संलग्न हुनुहुन्छ। तर अभिभावकले घरमा अलिकति पढ्ने वातावरण बनाइदिनुहोस् कि यी बालबालिका भनेका भविष्यका कर्णधार हुन्। के थाहा भोलि यी बालबालिकाले नै हाम्रो देश चलाउँछन्, यी बालबालिका नै भोलि मन्त्री हुन्छन्। त्यसैले हामीले आफ्ना बालबालिकालाई सही ज्ञान दिन सक्नुपर्छ र उहाँहरूलाई सही सही तरिकाले लालन पालन पोषण गर्नुपर्छ। धन भएर मात्रै पनि मान्छे सन्तुष्ट हुँदैन। मान्छे सन्तुष्ट हुनलाई उसका व्यवहारले र सन्तुष्ट हुन सक्ने क्षमताले पनि मान्छेलाई सन्तुष्ट बनाउँछ। सबै कुरा धनमा गएर अड्किएको हुँदैन। तपाईहरूलाई बालबालिकालाई पढाउन कुनै गाह्रो छ, त्यस्तो अप्ठ्यारो छ भने हामीलाई सम्पर्क गर्नुहोस्। महालक्ष्मी नगरपालिकाले पनि त्यसको व्यवस्था गरिदिन्छ। होइन, केही व्यक्तिहरूलाई व्यक्तिगत रूपमा सहयोग गर्नुपर्छ भने पनि व्यक्तिगत रूपमा पनि म सहयोग गर्न तयार छु। तपाईहरूलाई गर्नुपर्ने सहयोगमा म कहिले कन्जुसाइ गर्ने छैन। यो कुरा तपाईहरूले पनि बुझ्नुहुनेछ। र आफ्नो अभिभावकलाई मात्रै मैले के अनुरोध गरेँ भने बालबालिकालाई आफ्नो औकातले भ्याएसम्म सुख सुविधा दिएर पढ्नेले उनीहरूको मौलिक हक अधिकारहरू चाहिँ हनन नहोस्। बाल अधिकारको सुनिश्चिततालाई सुरक्षित तरिकाले चाहिँ राख्न सक्नुपर्छ। यहाँहरूले खान पाउने, लाउन पाउने, पढ्न पाउने, खेल्न पाउने, उनीहरूका बाल अधिकारहरू, साथी सङ्गीसम्म घुलमिल हुन पाउने यी बाल अधिकारहरूलाई चाहिँ अभिभावकले सुरक्षित गरिदिनुहोस्। यी कुराहरू पनि यहाँ हाम्रो अनुग्रह बाल क्लबका साथीहरूले सिकाइदिनु होला र अभिभावकहरूलाई पनि कहिलेकाहीँ ती कुराहरूमा पनि बच्चाहरूलाई मात्रै राखेर होइन, अभिभावकलाई पनि राखेर कहिलेकाहीँ यसो ओरिएन्टेसन जस्तो पनि राखिदिनु होला। किनभने हाम्रा सबै अभिभावकहरू सक्षम पनि नहुन सक्नुहुन्छ, होइन? हुन त सक्षम हुनुहुन्छ होला, तर नहुन पनि सक्नुहुन्छ। त्यसैले बेला बेलामा यो जमघट भइरहोस् र यसरी बाल क्लबलाई राम्रोसँग सुचारू रूपले अगाडि सञ्चालन गरेर लानुहोस्। हामीले सकेका डोनरहरू ल्याइदिन सकियो भने पनि कोसिस गरौँला, नभयो भने पनि नगरपालिकाले गर्ने र व्यक्तिगत रूपमा गर्ने कुरामा चाहिँ हामी पछि पर्ने छैनौँ भन्ने प्रतिबद्धताका साथ म मेरा भनाइहरूलाई यहीँ विश्राम लिन्छु। हस्, सबैलाई धन्यवाद है, धेरै धेरै भाइ बहिनीहरू खुसी हुनुहुन्छ? हो, खुसी हुनुहुन्छ है।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी धन। दुनियाँलाई नियाल्ने त आकाश पनि धन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो जन जनलाई छ,
धनको खाँचो मनलाई,
दुवै अति जरुरी छन्।
जिउनु पर्ने ज्यानलाई।
मनको खाँचो जन जनलाई छ,
धनको खाँचो मनलाई,
दुवै अति